धादिङ कबड्डी क्लबद्वारा प्रारम्भिक भेला तथा कमिटी गठन गरिएको छ। आज बुधबार एक कार्यक्रमका बीच धादिङ जिल्ला खेलकुद विकास समितिका अध्यक्ष प्रताप सिंह तामाङको प्रमुख आतिथ्यता, नीलकण्ठ नगरपालिका वडा नम्बर 10 का वडाध्यक्ष सरोज पाण्डेको विशेष अतिथि, विभिन्न विद्यालयका शिक्षक अभिभावक, नीलकण्ठ नगरपालिकाका विभिन्न विद्यालयका विद्यार्थीहरूको उपस्थिति रहेको थियो। उक्त कार्यक्रमलाई सम्बोधन गर्दै प्रमुख अतिथि तामाङले हरेक क्षेत्रबाट पछाडि पारिएको खेल क्षेत्रलाई आफूले पहिलो कार्यकालमै देख्ने गरी परिणाममुखी बनाएको बताउँदै आफूले दोस्रो कार्यकालको पनि जिम्मेवारी लिइरहँदा कुनै कसर बाँकी नराखी आफूले सहयोग गर्ने प्रतिबद्धता रहेको बताउनु भएको छ।
धादिङ कबड्डी क्लब एउटा नयाँ चाहिँ क्लब जन्म हुँदैछ धादिङ जिल्लामा। एउटा नयाँ भिजन, एउटा नयाँ खाका कोर्नलाई एउटा जुनुनको साथ, एउटा इगोको साथ कबड्डी क्लब चाहिँ अब स्थापना हुन गइरहेको छ। मलाई लाग्छ यसरी स्थापना भइरहेको क्लबलाई हामीले सहयोग गर्नै पर्छ। हरेक क्षेत्रबाट, विद्यालय क्षेत्रबाट, खेलकुद क्षेत्रबाट र जनप्रतिनिधिबाट र हरेक क्षेत्रबाट काम गर्ने मान्छेलाई काम गर्न दिनुपर्छ। तर काम गर्ने मान्छेहरू हिँड्दै जाने हो, बाटो कोर्दै जाने हो, विभिन्न अवरोधहरू आउँछ, ठुल्ठुलो ढुङ्गाहरू आउँछ, तर त्यसलाई छिचल्दै छिचल्दै गन्तव्यमा पुग्ने मान्छे कहिले पनि थाक्दैन। र मलाई लाग्छ एउटा कुरो अघि मैले एउटा कुरो अघि हाम्रो बद्री सरले भनिसक्नुभयो, ईश्वरी पाण्डे सरले पनि भनिसक्नुभयो, एउटा खेलाडीको ब्युटी भनेको नै अनुशासन भनेको अनुशासन हो। खेलाडीमा चाहिँ अनुशासनै भएन भने त्यो खेलाडी रहेन। र उसले एउटा कुरो खेलकुदको चाहिँ एउटा खेलकुद खेलाएको खेलाडीको चाहिँ एउटा पहिचान गराउन नसक्नु हो। मलाई एउटा कुरो शिक्षा लिएर मात्रै हुँदैन, शिक्षा लिएपछि शिक्षा बाँड्न सक्नु पर्यो, राम्रो नराम्रो छुट्याउन सक्नुपर्छ। सैद्धान्तिक रूपमा लिन्छौँ हामीले, व्यवहारिक रूपमा देखाउन सक्दैनौँ भने त्यो शिक्षाको अर्थ लिँदैन। आज यहाँ नानी बाबुहरू यत्रो भनौँ न एउटा देशको कर्णधारको रूपमा शिक्षा, खेलकुद हरेक विधामा चाहिँ खटिनु भएको छ। उहाँहरूले एकवटा सपना देख्नु भएको छ, यहाँबाट कोही खेलाडी बन्लान्, कोही पाइलट बन्लान्, कोही अब तपाईँको टिचरै बन्लान्, आफ्नो एकवटा ऊ हुन्छ। अब अहिलेको जमानामा खेलकुदमा त्यति इन्ट्रेस्ट भएको देख्दैन, किनभने मोबाइल चलाउने र मोबाइलमा पब्जी, फ्री फायर जस्ता खेलहरूले दिनादिन खेलाडीका क्रम सङ्ख्याहरू घट्दै गइरहेको छ। यसैले मलाई लाग्छ यसरी कबड्डीलाई माया गर्ने भनेको हाम्रो भाइ, किनभने धादिङ जिल्लामा ऊ मात्रै हो। मलाई लाग्छ उसले, मैले राष्ट्रपति रनिङ सिलदेखि प्रदेश गेमसम्म निगालिराखेको छु, किनकि म एउटा खेलकुदको अभिभावक हो र मैले खेलकुदको हरेक विकासमा मैले सहयोग गर्नै पर्छ र आनाकानी गर्नु हुँदैन, भेदभाव नगरी गर्नुपर्छ भन्ने मलाई लाग्दछ। र एउटा कुरो किनभने हाम्रो धादिङ जिल्लाले एउटा कबड्डीमा पनि एउटा ब्रान्ड बनाइदिइसकेको छ, धादिङ जिल्लालाई एउटा पहिचान बनाइदिइसकेको छ। र खेलाडी भनेको यस्तो चिज हो जसले राष्ट्रिय झन्डा लिएर राष्ट्रिय झन्डाको प्रतिनिधि विदेशी भूमिमा फरफराउने भनेको नेपाली के अरे एउटा खेलाडीको मात्रै हो। त्यसैले खेलाडीलाई माया गर्नुपर्दछ। खेलाडी भनेको हाम्रो देशको गहना हो, हाम्रो जिल्लाको गहना हो, हाम्रो पहिचान हो।
खेल आफैमा राष्ट्रका लागि खेलकुद, स्वास्थ्यका लागि खेल भएकाले खेल क्षेत्रमा कसैले पनि राजनीतिकरण गर्न नहुने र आफूप्रति त्यसको पक्षमा नरहेको बताउनु भएको छ। त्यस्तै वडाध्यक्ष पाण्डेले आफू पनि खेलप्रेमी भएकाले खेल क्षेत्रका लागि हरेक तहमा पहल र सहयोग रहने बताउनु भएको छ। सरकारले राज्यको ढुकुटी सिध्याउने काम मात्र गरिरहेको राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले बताउनु भएको छ। जनताको निम्ति काम गर्नु कता हो कता राज्यको स्रोत दोहन गर्नतर्फ सबै राजनीतिक दल लागि परेको बताउनु भएको हो। आज राष्ट्रिय स्वतन्त्र पार्टी धादिङको जिल्ला भेलालाई सम्बोधन गर्नुहुँदै लामिछानेले सो कुरा बताउनु भएको हो। धेरैले स्वतन्त्र पार्टीप्रति विभिन्न प्रश्न उठाइरहँदा त्यसबाट विचलित नभई आम नागरिकले गरेको विश्वासलाई तोड्न नदिई तपाईँको जीवनकालभित्र नै तपाईँले देखेको सपना पुरा गर्ने प्रतिबद्धता रहेको उहाँले जनाउनु भएको छ। जनताको जीवन परिवर्तन गर्ने आँट हामीले गर्यौँ र त्यही आँटलाई पुरा गर्ने जिम्मा आम नागरिकको रहेको उहाँले बताउनुभयो। साथै धादिङको भविष्य मैले छाने, अब धादिङको नागरिकको जीवन परिवर्तन गर्न व्यक्त छान्ने जिम्मा धादिङवासीको रहेको पनि बताउनुभयो। हरेक क्षेत्रमा राजनीतिक दलहरूले असर पार्दै गएकाले अब त्यसलाई पछाडि हटाएर राष्ट्रिय स्वतन्त्र पार्टीमा लाग्न रवि लामिछानेले आग्रह गर्नुभएको छ।